मिस्टर मोक्तान भ्लग्स। म चाहिँ भर्खरै एउटा राइडमा आएको थिएँ होइन। तपाईँको लोकेसन चाहिँ अझै उता छ होइन। उठ्न पहिले नै 130 रुपियाँ उठेको थियो, तर लोकेसन भन्दा नि अझै भित्र आउँदाखेरि नि पैसै नउठ्ने क्या यो ठाउँमा। मैले अस्ति पनि एउटा कम्प्लेन गरेको थिएँ, आज पनि एउटा कम्प्लेन गर्छु, तर यो कम्प्लेनको सुर्पाइ चाहिँ कहिल्यै हुँदैन क्या, म सिधै भनिदिन्छु क्या। मैले अब यो कम्प्लेन गरेको छैन, अनि यो कम्प्लेन चाहिँ कहिले सुर्पाइ हुँदैन क्या। अब मलाई एउटा नोटिस चाहिँ आएको छ है, नोटिस आएको छ, तर त्यो तपाईँको उ त्यो भयो भनेर आयो क्या, ticket support, you have a new response on your support ticket भनेर आयो होइन। यो मैले ओपन गर्न खोजेको ओपन भएको थिएन अघि होइन। यो आउँछ, अरू केही पनि आउँदैन क्या। सर्भिस बिजी लेख्छ खै त अन्त यो सुर्पाइ चाहिँ कहिले हुने हो, पट्टा अफिसले कहिले गर्ने हो खै। लोकेसन भन्दा दैलेसक्यो अस्ति नै। यो चाहिँ तपाईँको कहाँ भने दिव्यनगर उहिले उहाँ सरले हान्नुभएको भन्दा चाहिँ पहिला पनि लगाएको थिएँ मैले होइन। अनि उहाँ सरले चाहिँ अनि लोकेसन एकतिर लानु चाहिँ एकतिर लानुहुन्छ नि होइन। अनि त्यतिखेरको हो कम्प्लेन हान्दाखेरि कम्प्लेनको रेस्पोन्स आउँदैन क्या। अनि कस्टमरले चाहिँ अनि के भन्छ, कस्टमरले चाहिँ अनि तपाईँको एउटा सानो केही कुरामा उयो गरिदिनु पर्छ, हाम्रो आइडी सस्पेन्ड। त्यो त अति नै गरेको हो क्या। मैले देखेको त कम्प्लेन हान्ने र चलाउने भनौँ न, राइडर र प्यासेन्जरलाई दुइटैलाई आम्ने सामने राखेर कुरा गराउनु पर्ने क्या यो विषयमा चाहिँ। अब कतिपय खण्डमा कस्टमरले के भन्छ, ए दाइ छिटो जाऊँ न, छिटो जाऊँ दाइ, मलाई एकदम हतार भयो, छिटो जाऊँ भन्छ। अनि 70-80को स्पिडमा लग्यो होइन, उसले स्पिड धान्ने समेतले अनि लिएर गयो, अनि पुऱ्याइदियो, पुऱ्याएर आउने बेलामा कम्प्लेन ठोक्छ स्पिड बढी भयो अरे। अरे यार, उसलाई चाँडै पनि जान पर्ने छ, स्पिड पनि बढी भयो भनेर कम्प्लेन ठोक्नु छ भने त नचढ्नु नि यार, गाडीमा गए भइहाल्यो नि यार, घन्टौँ धक्का खाएर किन बाइकमा जानु पर्यो त्यहाँ? मान्छेलाई चाहिँ जति गरे पनि नहुने हुन्छ भनेर चाहिँ थाहा पाइसकेँ मैले। अति नै यो चाहिँ। यो इनड्राइभको त कुरै छोडिदिनु झन्। इनड्राइभ त तपाईँको म त यसो विचार गर्छु, यो चितवनमा चाहिँ यो इनड्राइभ गर्नेले जति पनि उठाएर के गरिखा हो भन्ने म विचार गरिरहेको। एक महिना चलाउँछ, अर्को महिनाबाट थन्केर बस्छ होइन, के बाइक बिग्रिन्छ, के एक्सिडेन्ट हुन्छ, 100मा 100% हो होइन। अनि त्यसपछि कुरा सुनिन्छ बजारमा होइन, अनि मलाई सहयोग गरिदिनु पर्यो, तपाईँहरूको अब युनिटी रहेछ, यसो सहयोग गरिदिनु पर्यो भन्छ। हामीले के सहयोग गरिदिनु ल भन्नु न? तपाईँ आफूले 51 रुपियाँमा 7 किलोमिटर 8 किलोमिटर हिँड्यो भने हामीले चाहिँ के गर्ने? अब चेकिङ रहेछ, भइदिने हो। सरहरू चेकिङ आज चाहिँ एकदमै कडक चेकिङ छ, चिसो मौसम पनि छ। जाडो छ, जाडो छ यार, भर्खर स्वेटर लाउन बिर्सेछ यार, चिसो।
आज चाहिँ अलिकता टाइट चेकिङै छ, ठिकै छ, केही छैन। चेकिङ गरेको राम्रो पनि हो। मापाचे प्लस लापाचे बाइकलाई मात्रै होइन कि अटोहरूलाई पनि, अनि यो राति छट्टाएर हिँड्ने म्याजिकहरूलाई पनि गर्नुपर्ने हो क्या यो सरहरूले चाहिँ। मेन चाहिँ यो अटोवालाहरूलाई भनौँ न, मेन चाहिँ यो भाडामा जुन ट्याप खाएर चलाउँछ नि, हो त्यस्तो अटोलाई चाहिँ एकदम कारवाही गर्नुपर्छ कि। बाइकमा मात्रै त अब कमाएको छैन। एउटा रिक्वेस्ट अर्को आयो, कहाँ जाने रहेछ यो फेरि? कहाँबाट गयो फेरि? विक्रम मार्ग to West Adam Advance Women's College Gaindakot Suli ल हस् हस् सर, आइहाल्यो हस्। गैँडाकोट यो चाहिँ मैले पहिला पनि बोकेको हो। लास्टै सस्ता यार, पेट्रोलबाटै लगभग लगभग थियो यार यतिको त यार। यार भटाउले नि के गर्छ के गर्छ, तेल बढेर नि 2 रुपियाँ घटेर नि 215 रुपियाँ पुगेछ, रेट पनि कहिले नबढ्ने भयो यार। काठमाडौँमा त कम्पिटिसन छ म मान्छु यार, तर यहाँ त छैन नि यार, यहाँ त व्यवस्थित गर्न पर्यो नि। तपाईँहरूले प्रचार प्रसार गरेर हुन्छ कि अब बोनस दिएर हुन्छ कि यसो कस्टमर बनाउन पर्यो नि। सेल रेट मात्रै घटाएर त यार कहाँ सकिन्छ भनेर क्या। गाह्रो छ हजुर।